नेपाली कम्युनिस्ट पार्टी माओवादीले गरिब जनताको आर्थिक स्थितिमाथि उठाउने गरी राज्यका आर्थिक नीतिहरू हुनुपर्ने लगायत विषय समेटेर आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। उक्त पार्टीले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी महासचिव नेत्रविक्रम चन्द विप्लवको उपस्थितिमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको हो। शान्तिपूर्ण राजनीतिमा आएपछि पहिलो पटक निर्वाचनमा भाग लिएको उक्त दलले पुँजीवादी दलाल र साम्राज्यवादी नीति र संस्कृतिको अन्त्य गर्दै धनी र गरिबबीचको खाडल अन्त्यको संकल्प गरेको छ। महासचिव चन्दले शिक्षा र स्वास्थ्यलाई सर्वसुलभ बनाउने र रोजगारीको सुनिश्चितता गर्ने, निजी क्षेत्रलाई आफू खुसी शुल्क तोकेर जथाभावी गर्न छुट दिन नहुने बताए। उनले कृषिलाई आत्मनिर्भर तथा विज्ञान र प्रविधिको क्षेत्रमा लगानी बढाउन र युवालाई आकर्षित गर्नुपर्नेमा जोड दिएका छन्। व्यापार र लगानी बढाएर मुलुकलाई समृद्ध बनाउने प्रतिबद्धता उक्त पार्टीले गरेको छ।